दर्शकबिन, एनपिएल सिजन 2 को पूर्व सन्ध्याको दृश्य हामीले तपाईँलाई टियु क्रिकेट मैदानबाट देखाइरहेका छौँ। यति बेला सहरी विकास मन्त्री कुलमान घिसिङले सहरी विकास मन्त्रालयले क्यानलाई यस नवनिर्मित फ्लड लाइट र प्याराफिट निर्माण गरिएको यस टियु क्रिकेट मैदानलाई हस्तान्तरण गर्दैछ क्यानलाई। दर्शकबिन, यो दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ। यति बेला रोबर्ट डक यसपालिको एनपिएल सिजन 2 को स्पेसल हो र रोबर्ट डगले यसपालिको एनपिएल सिजन 2लाई भव्य उद्घाटन गर्नेछ। यति बेला तपाईँलाई हामीले फ्लड लाइट जडान गरिसकेपछिको फ्लड लाइट मुनि डे नाइट सिफ्टमा गेम हुनेछ एनपिएल र त्यही चिज तपाईँलाई हामी देखाइरहेका छौँ। यति बेला रोबर्ट डकले पनि आफ्नो गेमको यो लिगको ओपनिङ गर्नेछ। दर्शकबिन, तपाईँलाई हामी देखाइरहेका छौँ यति बेला टियु क्रिकेट मैदान जो फ्लड लाइट जडान भइसकेपछिको स्थिति र भोलिबाट देशमा 24 दिनसम्म लगातार एनपिएल सिजन 2 चलिरहनेछ। एनपिएल सिजन 2 दर्शकबिन प्रारम्भ भइसकेको छ। अब नेपाल क्रिकेटमय बनेको छ। पछिल्लो समय नेपाली क्रिकेट क्षेत्रले गरेको प्रगति र T20 विश्वकपमा सिलेक्ट भइसकेपछि यति बेला आफ्नै घरेलु मैदानमा एनपिएल सिजन 2 भव्यताका साथ नयाँ प्रविधि नयाँ सिस्टमबाट दर्शकबिन खेल सुरु गर्दैछ। खेल सुरु हुनु अगाडिको पूर्व सन्ध्याको यो दृश्य टियु क्रिकेट मैदानबाट हामीले तपाईँलाई दर्शकबिन प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यति बेला सहरी विकास मन्त्री कुलमान घिसिङ जो आउँदै हुनुहुन्छ, भोलिबाट सोमबारबाट एनपिएल सिजन 2 सुरु हुनेछ र आज पूर्व सन्ध्यामा यो धुमधाम तयारी, यो किसिमको सुरक्षा व्यवस्था तपाईँलाई हामी दर्शक देखाइरहेका छौँ। यति बेला नेपाली क्रिकेट का प्रेमीहरू, खेल प्रेमीहरू, समर्थकहरू यति बेला बाक्लो उपस्थिति देख्न सक्छौँ हामीले र भोलिबाट भव्य रूपमा देश क्रिकेटमय हुनेछ। 24 दिन लगातार खेल हुनेछ। विभिन्न खेलहरूमध्ये करिब 23वटा भन्दा बढी गेमहरू चाहिँ रात्रिकालीन समयमा हुनेछन्, फ्लड लाइट मुनि हुनेछन् र पहिलो खेल भने जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खाज बीच हुनेछ। दर्शकबिन, पहिलो खेल एनपिएल सिजन 2 को पहिलो खेल जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खाज बीच हुनेछ।
हामीले नेपाल क्रिकेट सङ्घले टिकट पनि बिक्री खुल्ला गरेको करिबन 24 घन्टामा पहिलो ओपनिङ म्याचको सोल्ड आउट भएको छ। यो पनि एकदम खुसीको खबर छ। यसरी नै हरेक दिन त्रिवि क्रिकेट मैदानमा नेपाली क्रिकेट प्रेमीहरूले चाहिँ आएर आफूलाई मनपर्ने टिमलाई सहयोग गरिदिनुहुन्छ भन्ने हाम्रो बुझाइ छ। सँगसँगै हाम्रो अनुरोध पनि छ र ओपनिङ डे ग्रान्ड हुनेछ। पहिलोपल्ट नेपाली खेलकुदको नभनौँ, क्रिकेटको इतिहासमा फ्लड लाइटमा पहिलोपल्ट ओपनिङ म्याच हुँदैछ। त्यसो हुँदाखेरि चाहिँ यो आफैबाट हिस्ट्री क्रिएट हुने दिन पनि छ सोमबार। त्यस हिसाबले नेपाल क्रिकेट सङ्घ एकदम एक्साइटेड छ, काम गरिरहेका छौँ। सम्पूर्ण बोर्ड, जिल्ला, प्रदेश, म्यानेजमेन्ट टिम सबै एकरूपताको साथ यो दोस्रो संस्करणको सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगलाई सफल पार्न लागिरहेका छौँ।
तपाईँले भनिहाल्नुभयो हामी ग्रान्ड ओपनिङ गर्दैछौँ र हामी पनि उत्सुक छौँ त्यो हेर्नुको लागि। तर एकदम धेरै प्रतीक्षा र तपाईँहरू पनि थियौँ, हुनुहुन्थ्यो, हामी पनि थियौँ। यो फ्लड लाइट कहिले लाग्ला र त्यो नाइट गेम हामीले कहिले हेर्न पाउँला भन्ने त थियो, छँदै थियो। तर त्यो अब सपना साकार हुँदैछ। त्यो सँगसँगै क्यानलाई एउटा ठुलो चुनौती के छ भने रात्रिकालीन अवस्थामा सेक्युरिटीको ग्यारेन्टी कसरी गर्छ क्यानले भनेर आम दर्शकले कसरी बुझ्ने, तपाईँले कसरी उहाँलाई विश्वस्त गराउनुहुन्छ?
होइन, फ्लड लाइटमा क्रिकेट हुन्छ भन्ने कुरामा हामी लगभग लगभग क्लियर भइसकेका छौँ। सुरक्षाको एकदम महत्त्वपूर्ण संवेदनशील प्रश्न हो। यो जुन चिज नेपाल क्रिकेट सङ्घले राम्रोसँगले अध्ययन गरेको छ। आवश्यक नेपाल प्रहरी, प्राइभेट सेक्युरिटीहरूलाई चाहिँ राम्रोसँगले यो सेक्युरिटी प्लानहरू डेभलप भएको छ, त्यो अनुसार क्यानले काम गर्नेछ। र सँगसँगै नेपालमा एउटा स्पोर्ट्स यस्तो चिज हो क्रिकेट, जसले चाहिँ कन्ट्रीलाई युनाइट गर्ने काम गर्छ, यो एनपिएलले गर्दैछ। त्यसो हुँदाखेरि सारा क्रिकेट प्रेमीहरू रात्रिकालीन समयमा आएर क्रिकेट हेरिदिनुहुन्छ, उहाँ सभ्यताका साथ भव्यताका साथ एनपिएललाई सफल पार्न पनि सहयोग गर्नुहुन्छ। त्यसो हुँदा हामी क्रिकेटसँग के अनुरोध पनि गर्न चाहन्छौँ भने जति पनि त्रिवी क्रिकेट मैदानमा आएर एनपिएल हेर्नुहुन्छ उहाँहरूले चाहिँ शान्तपूर्वक खेल हेरेर खेलाडीहरूलाई हौसला गरिदिनुहुन्छ भन्ने पनि हाम्रो अनुरोध छ।
यो थोरै क्रिकेट ग्राउन्डकै बारेमा कुरा गरौँ। यस्तो राम्रो देखिएको छ होइन, नयाँ नयाँ सिटहरू लागेका छन्, प्याराफिट सबैको सपना थियो प्याराफिटमा बसेर हेर्न पाऊँ भनेर। कति जतिको सिट क्यापासिटी छ र केही थप्ने, यसलाई एक्सपेन्सन गर्ने पनि योजना छ आगामी दिनमा?
निश्चय पनि यो क्रिकेट मैदानलाई हामी करिब 8 महिनादेखि तयारी गरिरहेछौँ, जहाँ कुनै प्रतियोगिता बिना नै यो ग्राउन्डलाई कम्प्लिट होल्ड गरेर मैदान तयारी भएको छ।
पिच एकदम राम्रो भएको छ। मेन क्रिकेट खेल्नको लागि चाहिँ आउटफिल्ड र पिच एकदम राम्रो हुनुपर्छ, जुन चिज नेपाल क्रिकेट सङ्घले धेरै मेहनत गरेर यो रेडी गरेको छ। दर्शकको हिसाबले त्रिवि क्रिकेट मैदान फुल फ्लेजको स्टेडियम नभने पनि यसको सेकेन्ड फेज अझै प्लानिङ हुँदैछ, तर पहिलो फेजको फुल फ्लेजको स्टेडियम नै भनौँ। करिबन 10,000 क्षमताको दर्शक अट्ने निर्माण भइसकेको छ र नेपाल क्रिकेट सङ्घले करिब 8,000 दर्शकको लागि टिकट बेच्ने लक्ष्य क्यानले राखेको छ हरेक दिन। सँगसँगै हामीले विभिन्न जोनहरू क्रिएट गरेका छौँ। प्रिमियम जोन चाहिँ हामी यो एरियालाई हामी देख्न सक्छौँ प्रिमियम जोन। त्यसै गरी सिजनल टिकट पनि यो एरियामा देख्न सक्छौँ भने यो दुईवटा can hospitality box हो र माथि जुन हामी देखिरहेका छौँ त्यसलाई चाहिँ हामीले स्पोन्सर्स जोन, जुन चिज चाहिँ सिद्धार्थ ब्याङ्क, एनसेल र रेडबुल जोन भनेर राखेको छौँ र सँगसँगै अन्य कुराहरू जेनरल जोन जो दर्शकहरूले चाहिँ जेनरल टिकट किनेर चाहिँ त्यो एरियामा बस्न सक्नुहुन्छ। सँगसँगै नेपाल क्रिकेट सङ्घले चाहिँ हस्पिटालिटी बक्स, ओनर्स बक्स, प्लेयर्सहरूको फ्यामिलीहरूको बक्स बनाएको छौँ र स्पोन्सरको लागि छुट्टै एउटा जोन बनाएको छौँ। त्यस हिसाबले अब एनपिएल आउन 2 दिन मात्रै बाँकी रहँदाखेरि चाहिँ नेपाल क्रिकेट सङ्घ पूर्ण रूपमा चाहिँ तयार गरेर अगाडि बढिसकेको छ।
त्यसै हामी ठ्याक्कै ग्राउन्डमै रहेको हुनाले कतिपयलाई लागिरह होला कुन ठाउँको दाम चाहिँ कति हो, टिकट कति तिर्दाखेरि कहाँ बस्न पाइन्छ, तपाईँले ठ्याक्कै यहाँबाट देखाउन मिल्ने। जस्तै पछाडि यतापट्टिको प्राइस कति हो, अगाडिको प्राइस कति हो र यतापट्टिको प्राइस कति हो ठ्याक्कै।
प्राइस त हामीले यसअघि नै रिभिल गरिसकेका छौँ। मैले जोन चाहिँ छुट्याउन चाहेँ। जुन हामी पछाडि देखिरहेको छौँ यो जेनरल जोन हो। सँगसँगै यो माथि देखेको तिनवटा रुफ देखेको छौँ, त्यो नै हाम्रो स्पोन्सर जोन हो, जहाँ सिद्धार्थ ब्याङ्क, एनसेल र रेडबुल जोन हो। त्यसपछि हामीले यो एरियामा हेऱ्यौँ भने हामीले चाहिँ can hospitality box यो दुइटालाई हामी मान्छौँ भने अन्य बाँकी माथिको र तलको सिजनल पास र प्रिमियम टिकट, यसलाई बेसिकली प्रिमियम भनेर हामी राखेको छौँ। त्यस हिसाबले चाहिँ यही अनुसार अलोकेट गरेका छौँ।
अब प्राइसिङ पनि भनिदिनुहोस् न।
प्राइसिङ हामीले नर्मली अब 500, 1000, अब प्ले अफको बेला छुट्टै, विकेन्डको बेला छुट्टै, विकडेको बेला छुट्टै राखेको छौँ। यो हामीले यसअघि नै प्रेस रिलिज मार्फत पनि जानकारी गरिसकेका छौँ र यो एरिया देख्न सक्छौँ हामी, जुन चाहिँ गत वर्ष हाम्रो ओनर्स लाउन्ज थियो, यसपालि पनि त्यो ओनर्स लाउन्ज नै रहनेछ र सँगसँगै अन्य प्लेयर्स बक्स, भिआइपी, भिभिआइपी र प्लेयर्स रिलेटिभ्सहरूको लागि पनि बक्स बनाएको छौँ। त्यसअनुसार क्यानले यसपालि व्यवस्थित तरिकाले योजना बनाएको छ। यो अन्तिम चरणमा छौँ हामी।
यो काहीँ काहीँ हामीले ग्रासल्यान्ड पनि देखिरहेको छौँ, त ग्रासल्यान्डमा पनि बस्न पाइन्छ यसपटक कि के छ?
यो अहिले प्लानिङमा छौँ, किनभने हामी छलफलकै चरणमा छौँ। यो आज बेलुकासम्म यसलाई टुङ्गिन्छ र यदि केही कुरा निर्माण हुने भयो भने भोलिसम्म फेरि यसले चाहिँ पूर्णता पाउँछ।
भनेको यसपटक चाहिँ म्याक्सिमम् मान्छे सिटमै बसेर हेर्नु पाउनुहुन्छ।
अल टुगेदर हाम्रो ग्राउन्डमा owners, sponsors, players relatives, CAN hospitality box, CAN जिल्ला प्रदेश सबै गर्दाखेरि करिबन 12,000 जति दर्शकको क्षमता हामीसँग छ। अहिले हामीले 8,000 करिबन टिकट सोल्ड गर्ने भन्ने हाम्रो योजना छ। अब हेर्दै जाउँ, यसलाई अझ एक्सपान्सन गर्न केही सकियो भने क्यानले फेरि क्रमिक रूपमा चाहिँ योजना बनाउनेछ।
तपाईँले अघि जिक्र गर्नुभयो पिच एकदम राम्रो छ र पिचलाई एक्सपर्टाइजहरू पनि बोलाउनु भयो होला, कहाँबाट आउनु भएको छ उहाँहरूले, कसरी चाहिँ तयारी गर्दै हुनुहुन्छ?
अब पिचको हकमा अब हाम्रो त्रिवी क्रिकेट मैदान लामो समय काम गरेको स्टाफहरू हुनुहुन्छ, क्युरेटर हुनुहुन्छ, उहाँहरूले नै यसलाई बनाइरहनु भएको छ। किनभने लामो धेरै मेहनत छ, त्यो मेहनत अनुसारको रिजल्ट आउँछ भन्ने हाम्रो बुझाइ छ।
पोहोर बङ्गलादेशबाट पनि आउनु भएको थियो, त्यसर्थ मैले सोधेको।
एकदम उहाँसँग पनि कन्सल्ट त अभियसली गरिहाल्नुहुन्छ। अहिले पनि उहाँ नेपालमै हुनुहुन्छ, मुलपानी मैदान हेरिरहनु भएको छ। सबैभन्दा पहिलो कुरो त फ्लड लाइट अनि यो लेभलको मैदानमा क्रिकेट खेल्दै गर्दाखेरि चाहिँ यो एउटा हिस्ट्री क्रिएट गर्ने दिन सोमबार हो। त्यसो हुँदा सारा नेपालीहरू यो हरेक यो स्टेडियम र फ्लड लाइट बन्ने कुरा भइसकेको छ। हरेक दिन 365 दिन चाहिँ यो त्रिवी क्रिकेट मैदान, स्टेडियम र फ्लड लाइटको कुरा चाहिँ हरेक दिन चाहिँ सञ्चार माध्यमबाट सुन्न देख्न पाइयो र हरेक नेपालीको हरेक नागरिकले चाहिँ यो चासो र चिन्ताको थियो।
सेन्टर अफ एट्र्याक्सनै हो नि,
अब यसको विधिवत रूपमा उद्घाटन सोमबारबाट हुँदैछ र मलाई लाग्छ आज मात्र चाहिँ निर्माण कम्पनीले चाहिँ ह्यान्डओभर गर्ने कार्यक्रम पनि छ सहर विकास मन्त्रालयलाई। त्यसो हुँदाखेरि यो एउटा हामी इतिहास रच्ने नजिक गइराखेका छौँ, यस कोर्दैछौँ।
इतिहास कोर्दैछौँ हामी।
त्यसो हुँदाखेरि चाहिँ पिच र आउटफिल्ड निश्चय पनि T20 game हो, सारा क्रिकेट प्रेमीहरूले इन्जोय गर्नुहुन्छ, एन्टरटेनमेन्ट लिनुहुन्छ भन्ने क्यानको।
क्यानले हामीलाई पुरो एउटा बडो सरप्राइज दिनुभएको थियो, ब्रायन लारा जस्तो लेजेन्डलाई तपाईँले लिएर आउनु भएको थियो। यसपटक त्यस्तो कोही लेजेन्ड्री नाम, त्यस्तो कोही दिग्गज खेलाडी जो आउँदै हुनुहुन्छ भिजिट गर्न?
अब त्यस्तो ठ्याक्कै अहिले त्यस्तो छैन, किनभने आकाश चोपडा क्यानले रिभिल गरिसक्यो होइन कमेन्ट्रीको रूपमा, त्यो आफै पनि एउटा चाहिँ ठुलो नाम हो।
उहाँ त उहाँ त आउँदै कमेन्ट्रीमा आउँदै हुनुहुन्छ।
सँगसँगै फरेन प्लेयर्सहरू एकदम ठुलो ठुलो नामहरू छ यसपालि। त्यसो हुँदाखेरि चाहिँ हरेक गेस्ट अभियसली गेस्ट हामी अब अहिले छलफलको चरणमा छौँ, गेस्ट टुङ्गिएको छैन।
अनि हामीले म्यासिभ गेस्ट सोधेको ब्रायन लारा जस्तो
अब टुङ्गिएपछि अभियसली नेपाल क्रिकेट सङ्घले यो कुरा चाहिँ जानकारी गराउनेछ।
क्यानले सचिन तेन्दुलकर जस्तोलाई पनि लिएर आउँछ कि?
त्यो अहिले त्यस्तो छैन, त्यसलाई नभएको कुरा भन्नु भएन। क्यान अहिले छलफलको चरणमै छ, यदि आवश्यक पर्यो भने ल्याउन फेरि क्यान तयार छ।
अब यो 8वटा टिमले खेलिरहँदा हामीले देख्छौँ कहिलेकाहीँ फ्यान्सहरू बिच क्ल्यास पनि आइरहेको हुन्छ होइन। अब त्यो गेम हो, कहिलेकाहीँ उत्साह उमङ्ग सँगसँगै जोस पनि हुन्छ, क्लस्टर आइहाल्छ।
त्यसलाई चाहिँ म्यानेज गर्नको लागि के छ आन्तरिक हाम्रो?
अभियसली अब फ्यानहरू सबैले आफ्नो टिमलाई सपोर्ट गर्नुहुन्छ। हामी 8वटा फ्रेन्चाइज छ, 8वटा सिटी छ, आफ्नो मनपर्ने खेलाडी मनपर्ने टिमलाई सहयोग गर्नुहुन्छ, त्यो गर्नु पनि पर्छ। तर हामी के चाहन्छौँ, के अनुरोध गर्न चाहन्छौँ भने एकदम शालीनतापूर्वक, सभ्यताका साथ, अनुशासित ढङ्गले त्रिवि क्रिकेट मैदानमा आएर खेल हेर्दै खेलाडीलाई सपोर्ट गर्दै टिमलाई सपोर्ट गरिदिन अनुरोध गर्दछौँ। निश्चय पनि आफूलाई मनपर्ने टिमलाई सपोर्ट गर्न पाइन्छ, गर्नु पनि पर्छ। त्यसले नै खेल खेलाडीहरू चाहिँ खेलाडीहरूको उत्साह बढ्छ। यस हिसाबले पनि हामी जहाँसम्म लाग्छ नेपाली क्रिकेट प्रेमीहरू एकदमै शालीन अनुशासित भएको हिसाबले त्यस्तो धेरै चिजहरू सोच्नुपर्छ जस्तो मलाई लाग्दैन।
अब अन्तिमतिर लाइभ ब्रोडकास्टिङका कुराहरू के केबाट भयो, आम दर्शकले सहज तरिकाले हेर्न पाएन भन्ने गुनासो छन्, युट्युबमा नआएको कारणले गर्दाखेरि सहजता भएन भन्ने कुरा छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ, कता कताबाट हेर्ने?
सबभन्दा पहिलो कुरो त नेपाल क्रिकेट सङ्घले युट्युबमा यसपालि प्रत्यक्ष प्रसारण हुने छैन भनेर जानकारी गराउन चाहन्छौँ। ओटिटी मार्फत, डिसोम गो मार्फत चाहिँ ओटिटीमा 300 रुपियाँतिर नेपालभित्र हेर्न पाइन्छ।
भनेको होल सिजनको कि होल सिजन 300 रुपियाँ तिर्ने, होल सिजन हेर्ने।
होल सिजन 300 रुपियाँ होल सिजन हेर्ने।
ओके,
त्यस हिसाबले डिसोम गो एपबाट चाहिँ 300 रुपियाँतिर हेर्न पाइन्छ र सँगसँगै नेपाली टेलिभिजनमा पनि हेर्न पाइन्छ। त्यो टेलिभिजन भोलि बेलुकासम्म नेपाल क्रिकेट सङ्घले कुन टेलिभिजनमा हुने भनेर त्यो पनि सार्वजनिक गर्छ र इन्टरनेसनल रूपमा पनि ओटिटीबाट हेर्न पाइन्छ, जहाँ नेपालभन्दा बाहिर रहेको विदेश विभिन्न सबै देशहरूबाट चाहिँ ओटिटीबाट हेर्न सकिन्छ। सँगसँगै हामी स्टार स्पोर्ट्सको पनि प्रक्रियामा छौँ, यसको पनि अब पूर्णता पाइसकेपछि फेरि नेपाल क्रिकेट सङ्घले जानकारी गराउँछ।
एक्सक्लुजिभली चाहिँ केमा आउँछ?
अहिले हाम्रो ओटिटी सबैतिर आउने भयो, हुन्छ।
एक्सक्लुजिभ नै हुन्छ।
नेपालको लिनियर टिभीबाट पनि लाइभ हुन्छ, यो पनि हामीले जानकारी कुन टेलिभिजनमा हुन्छ भनेर हामी भोलिसम्म सार्वजनिक गर्छौँ। बाँकी तपाईँको अरू अन्य स्टारमा जाने कहिले आउने भन्ने कुरा चाहिँ फेरि क्रिकेट सङ्घको प्रक्रियामा छ, यसपछि फेरि सार्वजनिक गर्छौँ। र अहिले युट्युबमा हेर्न पाइँदैन, डिसोम ओटिटीबाट विश्वभरि नेपाल लगायत विश्वभरि हेर्न पाइन्छ। त्यसको रेट यसअघि नै सार्वजनिक गरिसकेको छ। सँगसँगै फेरि नेपालको लिनियर टेलिभिजनबाट पनि नेपाली कम्पनीले नेपाली टेलिभिजन देखाउन पाउनुहुनेछ। त्यो नेपाल क्रिकेट सङ्घको प्रक्रियामा छ, त्यो चाहिँ आज बेलुकासम्म फाइनल हुन्छ, आज बेलुका भोलिसम्म फाइनल हुन्छ।
फाइनेन्सियल कुराहरू केही सेयर गर्न मिल्छ भने?
निश्चय पनि अब आज पनि नेपाल क्रिकेट सङ्घले पत्रकार सम्मेलन मार्फत नै सबै कुरा सार्वजनिक गरिसकेको छ, जुन चिज सायद क्यानले प्रेस रिलिज मार्फत जानकारी गराउँछ। त्यस हिसाबले अब यो सबै कुरा होइन, नेपाल क्रिकेट सङ्घले आज बोर्डले नै एउटा चाहिँ सार्वजनिक गरिसकेको छ, तर यो मैले भन्दा पनि हामी यसलाई चाहिँ अझ लिखित रूपमा पनि जानकारी गराउँछौँ।
एस्टिमेटेड रोबोट डगको पनि प्रयोग हुँदैछ यसबाट।
हुँदैछ अभियसली यो ओमोडा समथिङ स्पोन्सरले ल्याइरहनु भएको छ, त्यसो हुँदाखेरि यसमा धेरैवटा कुराहरू चाहिँ यसपालि देख्न पाइन्छ।
स्पाइडर क्यामेराहरू केही छ त्यस्तो?
त्यसमा अब नजाउँ धेरै, किनभने पहिला ब्रोडकास्टरले काम गरोस् होइन, त्यसो टेक्निकल कुराहरू के के इम्प्लिमेन्ट गर्न सकिन्छ, विगतभन्दा यो वर्ष के गर्न राम्रो सकिन्छ, योभन्दा आगामी वर्ष के राम्रो गर्न सकिन्छ, एभ्री इयर चाहिँ नेपाल क्रिकेटसँग यसलाई चाहिँ राम्रो गर्दै जाने हो।
भनेको लाइभमा पोहोरको भन्दा कम्प्रोमाइजेसन त हुँदैन, त्योभन्दा हायर नै होला कि?
छैन त्यो नो कम्प्रोमाइज, हायर अभियसली राम्रो हुनुपर्छ, प्रोडक्सन एकदम राम्रो हुनुपर्छ, प्रोडक्सन राम्रो भयो भने स्ट्रिमिङ पनि राम्रो हुन्छ।
एरियल सर्चहरू हामीले राम्रोसँग हेर्छौँ, एङ्गलहरू सबै,
एकदम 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 नो डाउट, सबै कुरामा नेपाल क्रिकेट सङ्घले कम्प्रोमाइज गर्दैन, प्रोडक्सन इन्टरनेसनल लेभलको प्रोडक्सन हुन्छ।
बिहाइन्ड the wicket चाहिँ स्पिकरहरू त्यस्तो केही हुन्छ, माइकहरू हुन्छ।
यो सबै कुराहरू हामी त्यहाँ सेट गरेपछि हामी भन्छौँ। हुन्छ, thank you.
Thank you so much. के भन्न चाहन्छु आम दर्शकलाई अन्तिममा?
दर्शक सबैलाई सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगको हामीसँग 2 दिन बाँकी छ। सबै क्रिकेट प्रेमीहरू त्रिवी क्रिकेट मैदानमा आएर सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिग चाहिँ हेरिदिनु होला। जो जो आउनु सक्नुहुन्छ मैदानमा आइदिनु होला। जो मैदानमा आउनुहुन्न उहाँहरूले डिसोम ओटिटी मार्फत या नेपाल क्रिकेट सङ्घले फाइनलाइज गरेको टेलिभिजन मार्फत चाहिँ Siddhartha bank Nepal premier league हेरेर नेपाली क्रिकेटलाई सहयोग गर्दै सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिग सफल बनाउन सहयोग गरिदिन अनुरोध गर्दछु।